नि त, यसरी भयो। ल जाउँ, ल जाउँ।
भएपछि यो सुक्खा सिजनमा फुल्छ जल्दी नै, यसको कारण पानी कम भएर हो कि किन फुल्छ यो?
अब यहाँ लुम्लेमा भ्रमण गर्न आउने टोलीहरूलाई सबैलाई यो तरिकाले अब ठाउँ अनुसारको यो तरिकाले लगाएपछि यस्तो हुन्छ भन्ने हो। र यो भनेको भैँसेउ हो र उतापट्टि त्यो जाली लगाएको ठाउँको बर्काउलीको बिउको लागि हो। ल आउनुहोस्
भैँस्याउ कुन हो?
यहाँ यो पछाडिको
ए बोटहरू ए
भैँस्याउ भनेको के त भनेपछि सर, जति सुगर प्रेसर जस्तो बिरामी हुने पनि सखरखण्ड जस्तो हुन्छ, यसलाई बनाएर अनि त्यहाँपछि खनेर एक दुई दिन कोइल्याएर अनि त्यहाँपछि मजाले धोएर तासेर सुगर प्रेसर जस्तोहरूले पनि खान मिल्ने राम्रो फालफुल जस्तो सखरखण्ड जस्तै हो।
हजुर।
सखरखण्डलाई पकाउनु पर्छ भनेदेखि त्यसलाई चाहिँ धोएर मात्रै सफा गरेर तासेर खाने हो है। हामी किन गएन भने सुन्नु होला, तालिम छात्रावास, गेस्ट हाउस, क्यामेरा होल, नि भनेपछि हाम्रो तरबाले फुलमा है, तरबाले फुल भनेको चाहिँ यो हो। र यसमा चाहिँ हामीले यस्तो तरिकाले रोप्छौँ। अहिले चाहिँ जस्तो तरबाले फुल भनेको हजुरहरूले बुझ्नु भएन, यत्रो यत्रो गुठा हारेर यस्तो तरबाल जस्तो भएर जान्छ नि, त्यो चाहिँ फुल चाहिँ अहिले चाहिँ यो चाहिँ हाम्रो यहाँ रिसर्च गरेर निकालेको बिउ हो है। बिउ र हामीले यो तरिकाले हामीले यसरी रोप्यौँ।
पहिलोपटक हो सर यो?
हजुर, यो चाहिँ रिसर्च भइसकेपछि इन आउट भइसकेपछि हामीले भन्न मिल्छ, यो आउट भइसक्यो है।
पहिलोपटक हो? हजुर। ए ए
यो चाहिँ लुम्लेले गरेको। यसमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि यो चाहिँ तरबाले फुल हो। अनि यो चाहिँ जति पनि हामीले तरकारीहरू लगाउँछौँ, तरकारीहरू लगाइसकेपछि के हुन्छ त भन्नुहुन्छ भनेदेखि जस्तै जुक्यानी अनि त्यहाँपछि काँक्रो, भक्तपुरे लोकल काँक्रो, आफ्नो जुन सिजनको काँक्रो लगाइन्छ नि, लगाइसकेपछि के हुन्छ त भनेदेखि एउटा भूमिरा किरा आउँछ। आइसकेपछि अनि त्यसलाई यसरी पुवाल पारेको हुन्छ होइन। पुवाल पारिसकेपछि जति पनि के छ त भनिसकेपछि अनि हेर्दाखेरि राम्रो सर्लक्क छ, भित्र चाहिँ सर्लक्क कुहेको हुन्छ होइन, त्यो किराले उ गरिसकेपछि। यो चाहिँ हामीले 120 सेन्टिमिटरमासम्म हामीले यो रिसर्च गरेर राखियो। राखिसकेपछि जति पनि अहिले 40 सेन्टिमिटरसम्म मात्रै यो चाहिँ के अरे किराहरू, यो ल्यापट्याप पनि भन्छ, मुहानी पासो पनि भन्छ है।
नबोल्नु न।
यो राखिसकेपछि 5 मिटरसम्म यसले काम गर्यो है। बुझ्नुभयो नि? नबुझे सुन्नु होला। यो चाहिँ किराहरूको लागि भयो, तपाईँले बुझिहाल्नु भयो होइन।
बुझेँ हजुर।
र काउली बन्दा रायो है, हाम्रो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि यहाँ हामीले मिनुअर्लीको बिउ यहाँ उत्पादन गर्छौँ। गरिसकेपछि यसरी ड्याङमा हामीले रोप्यौँ, रोपिसकेपछि राम्रै बिउ रोपेको ठाउँमा पनि कोही 2 कापे कोही 3 कापे भएर आएको हुन्छ, हजुरहरूले देख्नुभएको छ नि। त्यस्तोलाई होइन, राम्रो बिउ खायो, राम्रो गहुँको ठ्याक्क सलाद खाने भएको बेलामा 1 मिटरको दूरीमा एक हात गहिरो एक हात चाक्लो खाल्टो खन्यौँ। खनिसकेपछि कम्पोस्ट मल माटो मिक्स गऱ्यौँ। मिक्स गरेर ठ्याक्क त्यो सलाद खाने बेला हुन्छ नि, त्यो बेलामा हामीले त्यो मुला यसरी स्याट्ट उकाम है, उकाइसकेपछि त्यसको मुसाको पुच्छर जस्तो जरा हुन्छ नि, त्यो जरालाई हामीले यसरी च्याट्ट काट्यौँ। काटिसकेर अनि यो बिचमा लगेर हामीले रोप्यौँ। रोपिसकेर 1 मिटरको दूरीमा त्यो चाहिँ मिनुअर्लीको बिउ बनाउने तरिका। काउली के गर्छौँ त भनेदेखि काउली त सबैलाई अब ठ्याक्कै फुलेको तरकारी काउली नै मनपर्छ होइन। त्यसलाई चाहिँ ठ्याक्क त्यो तरकारी खाने बेला हुन्छ नि, काउली फुलेको हुन्छ नि, त्यो बेलामा लाउनी चक्कु उध्याएर यो साइडको निकालेर तरकारी खाऊ, बजार लगेर बेच त्यो आफ्नो कुरो भयो। र यो साइड यो साइडको छोडिदिनु, यो काउलीको बिउ बनाउने तरिका है। र साइडको छोडिदिने है। अनि यो बिचको भागको चाहिँ निकालेर तरकारी खाऊ, बजार लगेर बेच त आफ्नो कुरो भयो, यो साइडको यो साइडको छोडिदिने है, त्यो बुझ्नु होला। अनि मार्फा आयो के त नि भनेपछि पुरानो पात झर्दै गयो, नयाँ पात पलाउँदै आयो, तोरी पाक्दा पाक्यो, पाकिसकेपछि अनि त्यहाँपछि के अरे अनि पाक्छ, पहेँलो हुन्छ, अनि काट्ने चुट्ने अनि ल्याप टेस्ट गर्ने सबै कुराहरू गर्नु पर्यो है त। बुझ्नुभयो नि है।
बुझेँ सर, धन्यवाद।
अनि यो जाली किन लगाएको त नि भन्नुहुन्छ भनेदेखि जति पनि असिनाले हानेर यो हाम्रो बिउहरू नाश गर्छ भनेर।
सुरक्षितको लागि हो।
हजुर, हामी किन गएन भने सुन्नु होला, तालिम छात्रावास, गेस्ट हाउस, क्यामेरा होल, परेन।
अलैँची।
अलैँची, यसमा चाहिँ अलैँची हो। र हाम्रो पहाडी इलाकामा चिसान ठाउँमा उत्तिस घारीभित्र के हुन्छ त भनेपछि अलैँची।
र यो चाहिँ बेसार फुल्दा फुलेको हुन्छ, यसरी निस्किन्छ। निस्किसकेपछि हामीले तल सिकटाले यता असोजमा पाक्छ यो, यता यत्रो गुथा हुन्छ, त्यो भइसकेपछि अनि यसरी छुट्याएर अनि सिकटाले च्याट्ट यसरी काट्ने अनि यसरी छुट्याएर सुकाउने। यो एकदम सजिलो खेती हो यो चाहिँ। र यो अन्य कुराहरू भनेको त यो अर्किड सुनगाभा भनेको आफै आएको यो चिलाउने, अनि यो डाले घाँस, यो दुधिलो, अनि रक्चन, अनि काठे काउलो, अनि यिनीहरू भनेको सबै हो। र जति पनि हाम्रो यो लुम्लेमा उत्पादन भइसकेको नुम्ले तोरी 1, नुम्ले भटमास 1, अनि मनाकामना 5 र 6 मकै, जति पनि यो चाहिँ बिउहरू उत्पादन भएको जति सबै यसमा यो स्टोरमा राखिन्छ। र भटमास पनि छ, अनि सबै कुराहरू, अनि छोमरुङ धान, नुम्ले 2 धान, अनि गणेश 2 भन्ने कुरो सबै हाम्रो यहाँ राम्रो जति सबै हाम्रो यसमा बिउमा जान्छ, नराम्रो जति पशुमा दाना पानीमा जान्छ।
भटमास सर अहिले पनि
अहिले हजुरहरू जति पनि हामी यता घुम्दै आयौँ, उतापट्टि किन गएन त नि भन्नुहुन्छ भने सुन्नु है त सर, यो चाहिँ के छ भनेपछि माथिको चाहिँ हाम्रो चियापत्ती, यो बिचको आरु, अनि यो चाहिँ टिमुर।
के रे? टिमुर
टिमुर भनेको चाहिँ अब तपाईँले बुझ्नुभएको छ होला होइन सर, यो टिमुर।
बुझेछ, छ हाम्रोमा हुन्छ।
अनि यो यसरी कटिङ गरेर सानो बनाएको किन त नि भनेदेखि यसमा एकदम काँडा हुन्छ होइन, यसलाई कटिङ गरेर यसलाई गोलो टाइपको बनाएको। यो चाहिँ दुधिलो अनि टाँकी, निमारो अनि तेजपत्ता भनेको सबै हाम्रो यो डाले घाँस।
यसलाई के भन्छ सर? यो फलाएको
यसलाई चाहिँ हामीले निमारो भन्छौँ, डाले घाँस।
ए हाम्रोमा तिमिलो भन्छ यसलाई। क्रिअनिलु भनेको कृषि अनुसन्धान निर्देशनालय लुम्बिनी, डलर लुम्बिनी। खरायोहरू ऱ्याबिट
खरायो हेर्नुहोस् त, खरायो धेरै खरायो कि
खरायो। ल सर भन्नु सर।
यो चाहिँ यो ओखर हो होइन, यो चाहिँ हाम्रो दिदीबहिनीले
ए कुन जात हो सर?
धेरै फुटको
यो प्याज।
अम्लाको जत्रो हुन्छ। अम्लाको त्यो भित्रको दाना
र सोभे चिलचिला भन्ने हामीसँग दुई जातको खरायो छ। र यसमा चाहिँ बियरको तलमा दिएको पानी, टिनको टोक्रामा दिएको दाना, र यस्तो काठमा चाहिँ हामीले बर्खामा चाहिँ कोलो गरेर किउकी घाँस दिन्छौँ, हिउँदोमा जय घाँस, काउली बन्दाको पत्ताहरू। र यसमा चाहिँ हाइल्यान्ड क्यालिफोर्निया र सोभे चिलचिला भनेपछि यो दुई थरी खरायो छ। र यो चाहिँ हाम्रो पाल्नको लागि हो, धेरै जसो धेरै माग आउँछ पाल्नको लागि।
उहाँ भनिराखेको बेला त्यहाँ खिच्नु न, उहाँ खिच्नु न तलको माउ लान्छ।
त्यहाँबाट यसरी दिन्छ। हजुर, बच्चा लान्छ।
अगाडि
जति पनि हाम्रो यो
यसको के काम हुन्छ?
सर यो चाहिँ बालीको नाम विशेषता के हो?
हजुरहरू यतै बस्नु जानु है, उहाँ सर चाहिँ जानु। ल हजुरहरू अलिक त्यहाँ
ल सर बताउनु सर।
हजुर हो, तपाईँहरू डेमो हेर्दै आयौँ, हेर्दै आइसकेपछि तल चाहिँ त्यो साइडमा केराउको।